मामा कति चाहिँ 800 300 8,300 कति थियो।
थियो। अनि उहाँको चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदम नाजुक भएको अवस्थाले चाहिँ हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ। तपाईँको यस्तो हालत भइरहेछ होइन यहाँ, अनि तपाईँहरू चाहिँ अब धेरै अब पैसाको त अब धेरै समस्या भइरहेछ है।
हजुर। समस्या त एक पैसा घरमा छैन, यसो अब साथीभाइले यताउता सहयोग दिन्छ कि भनेको आश गरेको नि।
हजुर हजुर, पुरै अब त्यही त।
आमा बाउको मन त कति कुरिन्छ कति रुइन्छ होला, के गर्नु त। 150 रुपियाँ 500 अब 5 रुपियाँ भए पनि सहयोगै, 20 रुपियाँ 20 रुपियाँ भए पनि सहयोगै।
हजुर, एकदम तपाईँहरू चाहिँ एकदम सहयोग गरिदिनु होला। उहाँले तपाईँ हिँड्न त सक्नुहुन्छ होइन
सक्दिनँ, अलिअलि मात्रै।
अलिअलि? हेलो नमस्ते एभ्रिवान, सबैलाई आजको भिडियोमा चाहिँ स्वागत छ। अनि आज चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला हाइलाइट्सहरू हेरेर होइन बिरामीको हालत। अनि आज चाहिँ हामी चाहिँ खासमा एउटा सहयोगको अपेक्षा लिएर हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ। अहिले चाहिँ हामी चाहिँ भोजपुर साल्पा सिलिचु गाउँपालिका वार्ड नम्बर 3 का तालखर्क भन्ने गाउँमा हामी चाहिँ रहेका छौँ। अनि हामी चाहिँ जुन अवस्थामा आज चाहिँ यो भिडियो बनाइरहेको छौँ एकदमै यो चाहिँ हाम्रो मूल उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ अब घोपा केम्पमा चाहिँ होइन राखिएको थियो पहिला। कति दिन बस्नु भएको थियो तपाईँ?
2 दिन।
दुई दिन।
हजुर।
दुई दिन बस्नु भएको थियो। अनि उहाँको चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदम नाजुक भएको अवस्थाले चाहिँ हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ। अनि लाग्छ हामी अब तपाईँहरू सबैजनाले अब सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम आशा गरेको छौँ। अनि उहाँको नाम चाहिँ के भन्नु हजुर?
पुरानो छ।
पुरन धोज राई।
हजुर।
पुरन धोज राई उहाँको नाम चाहिँ हुनुहुन्छ। अनि एकदम हामी चाहिँ अब गाउँघरको एउटा साथीभाइको नाताले अब एकदम हामी चाहिँ अब गाउँघरमा पनि सहयोग उठाउने विचार छ। अनि त्यसअनुसार अब तपाईँहरू पनि जहाँ जहाँदेखि हेरिराख्नु भएको छ अहिले यो भिडियो, तपाईँहरूले चाहिँ एकदम सेयर गरिदिनु होला, धेरै माझ पुऱ्याइदिनु होला। अनि एकदम सहयोगको भावना हुने साथीहरूसँग चाहिँ एकदम रिक्वेस्ट म के गर्न चाहन्छु भने एकदम तपाईँहरू सक्दो उहाँलाई चाहिँ अब सहयोग गरिदिनु होला। अनि हामी चाहिँ यहाँ तपाईँहरू देखिराख्नु भयो होला त्यो स्क्रिनमा मोबाइल नम्बर अनि त्यहाँदेखि क्युआर पनि छ होइन। क्युआरमा पनि अब तपाईँहरूले चाहिँ एकदम सिधै त्यहाँ चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि उहाँले तपाईँले बोल्न सक्नुहुन्छ?
म अलिक सक्दिनँ।
अलिअलि केही बोल्न सक्नुहुन्छ नि?
सहयोग।
उहाँको अलिक नजिक ल्याइदिनु होला। अनि तपाईँको चाहिँ अब यो यस्तो भएको चाहिँ अब कति जति भयो?
मेरो समथिङ 1 महिना यो।
मतलब एक महिना जति चाहिँ भयो।
हजुर।
पहिलाको तपाईँको यो केही सिम्टम्सहरू योभन्दा अगाडिका केही?
पहिलाको मेरो सिस्टम 6 महिना पहिलाको त्यो हराइसक्यो।
हजुर
अहिले त्यो छैन। अहिले अस्तिको चाहिँ त्यहाँ होला, अलिकति रिपोर्ट होला, त्यहाँ राम्रो आइरहेको छैन।
हजुर, तपाईँ चाहिँ अब 6 महिना अगाडिदेखि पेट दुख्ने, पेटको समस्याहरू भइरहेको थियो।
हजुर।
अहिले चाहिँ अब एक महिना हो तपाईँको यो लगातार दुख्ने होइन?
हजुर हजुर।
त्यहाँदेखि तपाईँ अब घोपा केम जानुभयो होइन? घोपा केम जस्तै अब धरानको घोपा केममा लग्नुभयो तपाईँलाई हस्पिटलमा।
पहिला। हजुर हजुर।
अनि त्यहाँ चाहिँ कति अब के के कस्तो रिपोर्ट अब के के डक्टरले सल्लाह दिनुभएको थियो?
डक्टरको सल्लाह त जाँड रक्सी नखानु, ग्यास्ट्रिक भएको छ भन्नुभएको थियो।
ग्यास्ट्रिकबाट अब यो अवस्थामा आइपुग्यो।
हजुर।
अब यो अहिले छुन पनि एकदम डर लाग्दो छ।
एकदम गाह्रो छ।
तपाईँ हिँड्न त सक्नुहुन्छ होइन?
सक्दिनँ, अलिअलि मात्रै।
अलिअलि हिँड्न, टोइलेट यताउता गर्न सक्नुहुन्छ?
हजुर हजुर।
कि कसैको सहारा चाहिन्छ त्यस्तो?
सहारा त एकदम अनिवार्य।
ए, अनि अब उहाँको हालत चाहिँ देखिराख्नु भयो होला है। एकदम हामी चाहिँ के भन्न चाहन्छौँ भने म चाहिँ सबैलाई नेपाली जहाँ जहाँ हुनुहुन्छ एकदम सेयर गरेर चाहिँ यो भिडियो चाहिँ एकदम धेरै माझ पुऱ्याएर उहाँलाई चाहिँ एकदम सहयोग गरिदिनु होला। किनभने एउटा आर्थिक अवस्था नाजुक भएको कारणले उहाँ चाहिँ अब हस्पिटलबाट पनि डिस्चार्ज भयो होइन। उहाँको चाहिँ अब के के यो आइसियुमा के केमा राख्नुपर्ने सम्भावना देख्न सकिन्छ। भित्र चाहिँ धेरै बिग्रिसके जस्तो छ है, गडबड भएको जस्तो छ।
यो रोकै भन्ने।
अनि यता हुनुहुन्छ उहाँको प्यारेन्ट्सहरू हुनुहुन्छ है, तपाईँ नि एकछिन बसिदिनु होला यता ममा, यता आउनु न तपाईँ। हजुर। अनि मतलब अब तपाईँको अब उहाँ छोरा चाहिँ उता बाहिर हुनुहुन्थ्यो होइन, तराईतिर बस्नुहुन्थ्यो।
हजुर, बाहिर तराईतिर गएको थिएँ। अब हामीले के को थाहा त अस्पताल ल्यायो कि ल्याएन, अब यतातिर फेरि आयो, उतैतिर आउनु पर्यो।
हजुर, तपाईँहरू त अब त्यो फोनको भरमा मात्रै सुन्नुभयो अस्पतालमा छ भनेर।
सो भने फोनमा छु नि, हेरेन, हिजो आइपुग्दा यस्तो थियो।
अहिले अब तपाईँको यस्तो हालत भइरहेछ होइन यहाँ, अनि तपाईँहरू चाहिँ अब धेरै अब पैसाको त अब धेरै समस्या भइरहेछ है।
हजुर। समस्या त एक पैसा घरमा छैन, यसो अब साथीभाइले यताउता सहयोग दिन्छ कि भनेको आश गरेको नि।
हजुर हजुर, तपाईँ अब यहाँ हेरिराख्नु भएको छ, उहाँलाई के भनिदिनु होला, सहयोग माग्नु होला?
सहयोग माग्नु भनेर यता अब साथीभाइ कोही अब पोषणको पनि छ कि यता बाबाआमाको पनि तानितले 150 रुपियाँ 500 अब 5 रुपियाँ भए पनि सहयोगै,
त्यसो गरी दिइरहेको होला।
हजुर, एकदम तपाईँहरू चाहिँ एकदम सहयोग गरिदिनु होला, उहाँले भनिराख्नु भएको छ।
20 रुपियाँ 20 रुपियाँ भए पनि सहयोगै, 5 रुपियाँ भए पनि सहयोगै।
हजुर
आफै पछि बाँचिरहने अब बाउआमाले तिर्छ, उनीहरूले पनि यसो अब सम्झिन्छ होला नि जिउ बाँच्यो भने।
हजुर हजुर,
त्यसो भन्नु खोजेको थिएँ। अन्त अब के के गरिदिन्छ,
अहिलेको अवस्थामा चाहिँ अब एकदम सहयोगको अपेक्षा। अनि यता हुनुहुन्छ बुवा, बुवाले पनि केही कुरा राखिदिनु होला अब।
हजुर, अब के भन्दा के अब सिरियस नै छोरा चाहिँ नि अब पहिलो बाहिर देश बसेको थियो, अहिले चाहिँ फेरि कता अब अहिले कमाइ खाने जमाना होइन, अब उमेर छ, घरबाट खरे खनेर त हुँदैन।
हजुर हजुर, उमेर छ।
अहिले खरे खनेर एक महिना खानै पुग्दैन। अनि बाहिर फेरि आफ्नो पेट पाले गरी गएको थियो। अनि गएको अस्ति कार्तिक गएको होला, फोन पनि छैन, कोही बेला बिमार छ अरे भन्छ। हामीले चाहिँ अब जखानलाई अब धान बिजन लायौँ, जैसी पनि
कोही बेला सन्चै छ भन्छ।
हजुर हजुर,
लायौँ। त्यसो हुँदा चाहिँ सिरियस आएँ, सिरियस अब आइपुग्यो, हिजो आइपुगेपछि मलाई चाहिँ नि एकदम चिन्ता छ।
हजुर, अब भर्खरको अब गरिखाने उमेरको अब छोराको हालत यो देख्दा त होइन, आमा बाउको मन त कस्तो हुन्छ नि है
राम्रो पट्टा हो त्यो।
आमा बाउको मन त कति कुरिन्छ कति रुइन्छ होला, के गर्नु त अब यसै त नि
पुरै अब। त्यही त।
अब यसो आफ्नो खेतीपातीलाई खाने मैले भुलिसक्यौँ।
हजुर,
भुलिसक्यो अब खेतीपाती लगाइकन अलिअलि अब बाउआमाले त खेती खाएर अब यसो खानु
अब त छोरा चाहिँ यस्तो जीवन लाएर गरी खाने बेलामा के हुन्छ भन्ने चाहिँ धरना
अब बर्खाको दिन छ सबै
अब
बर्खाको
होइन,
असारको दिन छ।
अब माने खाएर के अरे एक मुठी खाएर मरि जाने समय छ।
त्यही त। हजुर,
अब यस्तो स्थिति आइलाग्यो।
दिन
त्यही त।
अनि कोही साथीभाइ चाहिँ एउटा यस्ता मित्रहरूसँग चाहिँ नि के एउटा सहयोग अब मेरो जिन्दगीको मेरो छोरा नातिले
2-3 4 मिनट घटिसक्यो रेडियो।
हजुर
सम्झन्छ भने एउटा धरना।
हजुर, ल ल, अब म चाहिँ अब छोटकरीमा यो भिडियो चाहिँ राख्न चाहेँ, किनभने अब एकदम उहाँको चाहिँ यो नाजुक अवस्था छ होइन, एकदम आर्थिक सहयोग चाहिँ गरिदिनु होला। उहाँ यता आमाको पनि अब बोली सुनिसक्नु होला तपाईँहरू, अनि यता बुवाको पनि सुनिसक्नु होला। अनि बिरामी अब अहिले धेरै बोल्न सक्नुहुन्न होइन, किनभने अब बोल्न पनि दिनुहुन्न, उहाँको यस्तो पेटको अवस्था भइरहेछ। अब तपाईँहरूको यदि सहयोगले उहाँ चाहिँ पछि होइन राम्रो हुनुभयो भने अर्को भिडियोमा चाहिँ राम्रोसँग बोल्नुहुन्छ है। त्यो कुरा चाहिँ अब एकदम सहयोग गरिदिनु होला। तपाईँहरूलाई चाहिँ नम्बर त्यहाँ छँदैछ त्यो स्क्रिनमा, अनि त्यहाँदेखि क्युआर हाल्दैछौँ, त्यहाँ चाहिँ एकदम सहयोग गर्न चाहने तपाईँहरू चाहिँ एकदम सिधै त्यहाँ चाहिँ अब ब्याङ्किङ गरेर मोबाइल ब्याङ्किङ गरेर तपाईँहरूले चाहिँ एकदम सहयोग गर्नुहुन्छ। अनि के अब त्यस्तै सल्लाह सुझाव केही दिन चाहनुहुन्छ भने अब कन्ट्याक्ट नम्बर त्यहाँ हामी स्क्रिनमा छोडिदिइरहेको छौँ, त्यहाँ कन्ट्याक्ट गरिदिनु होला। त्यही भन्दै अब आजको भिडियो चाहिँ यति छोटो नै अब गर्न चाहेँ, किनभने तपाईँहरू एकदम सहयोग गरिदिनुहुन्छ अनि पूर्ण अपेक्षाका साथ यो भिडियो चाहिँ अब अन्त गर्न चाहन्छु। धन्यवाद।